पालिका छ, गाउँपालिका छ, नगरपालिका छ, वडापालिका छ, त्यसमा र पार्टी बिचमा चाहिँ टाइम एन्ड एगेन यो समस्याहरू चाहिँ पार्टीले भनेको चाहिँ त्यो वडापालिकाले भनेको टेरेन, नगरपालिकाले भनेको टेरेन, गाउँपालिकाले भनेको टेरेन भन्ने विषयमा यावत कुराहरू सुनिन्छ। केही दिन पहिला हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको सभापति आदरणीय गजेन्द्र तुम्याङज्यू र हाम्रो नगर सभापतिज्यूमा पनि सानो केही मनमुटाव भएको हो कि केही अथवा चाहिँ त्यही केही विषयान्तर भएको हो कि भन्ने जस्तो खालको कुरा पनि बजारमा केही सुनिएको थियो होइन। र अरू विषयमा ठाउँ ठाउँ ठाउँमा त्यस्ता कुराहरू सुनिरहेका छौँ हामीले। यो खास हुनुको प्रमुख कारण चाहिँ के होला?
राजनीति समाजसेवा तपाईँ हामी सबै समर्पित भएर लागेका छौँ। यसको मुख्य उद्देश्य तपाईँ हाम्रो सबैको यो अहिलेसम्मको उद्देश्य के रहेछ भने व्यवस्था बदल्नको निम्ति हाम्रो अग्रजहरूले पनि चाहिँ धेरै दुःख गरेको तपाईँ हामीले सबै थाहा नै छ होइन। व्यवस्था बदल्यौँ, अब समाजको, नागरिकको, देशको कम्तीमा पनि नसके भने जिल्लासम्मको अवस्था बदल्नको लागि हामी सधैँ तमतमाएर हुनुपर्छ होइन। र त्यो अवस्थालाई बदल्नको निम्ति चाहिँ आफ्नो पार्टीहरूको आफ्नो कार्ययोजना हुनुपर्छ र छ।
अलिक बन्द भयो।
सैद्धान्तिक, वैचारिक होइन कार्ययोजनाहरू हुँदै गर्दाखेरि एउटा निश्चित वेभित्र अथवा कार्ययोजनाभित्र अथवा एउटा बाउन्ड्रीभित्र, एउटा अनुशासनको दायराभित्र होइन रहेर काम गर्नु सबैले गऱ्यौँ भने यो सम्भव छ। अब कहिले कहिले सानातिना मतभेदहरू हुन्छन्, किनभने त्यो ट्र्याकभन्दा कोही बाहिर जाँदै गयो भने हामी त के हो भन्दाखेरि एउटा खबरदारी कर्ता न हो नेतृत्व भनेको त नेतृत्वले सही ट्र्याकमा हिँड्नुपर्छ भन्ने हिसाबले खबरदारी गर्दै गर्दाखेरि कहिले कहिले सानातिना कुरा सार्वजनिक रूपमा आउने नै कुरा हो। अहिले मिडियाको जमाना पनि छ होइन। तर असन्तुष्टि भन्दा पनि के भन्दाखेरि हामी त जुनै जुनै विचार, दृष्टिकोण, योजना, सिद्धान्त, आस्थामा राजनीति गरे पनि हाम्रो प्रमुख कुरा के भन्दा पहिलो कुरा जनता, नागरिक, अनि त्यस पछाडि हामी नागरिकहरू बसेको क्षेत्रभित्रको विकास र समृद्धि। त्यो सही ट्र्याकमा एउटा कार्ययोजनाभित्र छिर्नको निम्ति र कार्यावधिभित्र आफ्नो प्लान पुरा गर्नको निम्ति छलफल बहस हुनुपर्छ। र छलफल बहस सँगसँगै अब कतिपय त सबै एप्लाई नगर्दै गर्दाखेरिको सानातिना कुराहरू त निस्किनु स्वाभाविकै हो जस्तो लाग्छ। र यसलाई तपाईँ हामी सबैले बदल्नको निम्ति अगाडि बढ्नुपर्छ जस्तो
यो मैले हजुरलाई रोकेँ, यो विषय कस्तो भने अब जस्तो तिक्तताहरू आयो, मनमुटाव भयो भन्ने खालको विषयलाई हेरिराख्दाखेरि चाहिँ कस्तो अब यो चाहिँ हामीले चाहिँ जस्तो नगरको प्रमुख होस् अथवा गाउँपालिकाको प्रमुख होस् अथवा वडा प्रमुख होस्, उहाँहरूलाई कस्तो हामीले चाहिँ एजुकेट गर्न नसकिरहेको अवस्था हो कि उहाँहरू त्यो
होइन। तिक्तताको विषय भएन, यो खालि बहस र छलफल र चाहिँ कार्यदिशा निर्धारण गर्ने हुने कुरा हो, निर्देशित हुने कुरा हो। र एउटा चाहिँ केन्द्र, जनतालाई केन्द्र बनाएर आफ्नो कार्यावधिभित्र कसरी सुशासन स्थापित गर्नुपर्छ भन्ने कुरामा कहिले कहिले ट्र्याक आउट हुँदै गर्दाखेरि त्यसो होइन है भनेर चाहिँ एउटा सचेत गराउने कुरा हो। त्यसलाई तिक्तता, बहस चाहिँ त्यसलाई चाहिँ के भने मनमुटाव भन्दा नि एउटा सैद्धान्तिक वे होइन, सैद्धान्तिक वे हो त्यो चाहिँ यसरी हिँड्दा ठिक हुन्छ भनेर सुसूचित गर्दै गर्दा कतिपयलाई चाहिँ कस्तो त्यो व्यक्तिगत चाहना, व्यक्तिगत इच्छा र मान्छेको व्यक्तिगत स्वभावभन्दा पनि होइन सैद्धान्तिक, व्यावहारिक र जिम्मेवारीको हिसाबले अगाडि जाने कुरा मलाई त्यस्तो तिक्तता जस्तो लाग्दैन होइन। अब त्यो चाहिँ देख्नेले सुन्नेले कसरी बहस गर्ने हो, त्यो त बहसकर्ताको हातमा पऱ्यो।
अब त्यो मेरो चाहिँ बुझाइमा कति मान्छेको आफ्नो प्रस्तुति गर्दाखेरि आफ्नो जुन प्रस्तुति गर्ने स्वभावहरू हुन्छ त्यो स्वभाव झल्केको जस्तो पनि लाग्छ मलाई है। कतिपय साथीहरू सानो ठाउँमा बोल्दाखेरि मैले यो बोल्दाखेरि समाजले पचाउँछ पचाउँछ त्यो कुरो ख्याल नगरी बोलिदिने है। पार्टीलाई अलिकति शिरोधार्य गरेर पार्टीको यो खालको निर्देशन र यो मापदण्ड र यो नियम छ, विधानले व्यवस्था गरेको छ, त्यसको परिभित्र रहेर बोल्नुपर्छ भन्ने पूर्व सोच बनाएर बोलियो भने ती शब्दहरू अगाडि आउँदैनन्। तर बोल्दा बोल्दै कहिले कहिले ती सबै कुरो बिर्सेर अलिक कता केही कुरामा चित्त बुझे हुँदैन, बङबङ बोलिहाल्ने है। मेरो आफ्नै उदाहरण दिन्छु तपाईँहरूलाई, जिल्ला प्रशासनमा केबल कारको विषयमा मलाई पारो चढेको,
अब यसमा हामी पनि थियौँ।
उनीहरूले कुनै हालत बनाउनु दिँदैन भने लिम्बूको छोरा परे, कुनै हालत बनिनुपर्छ भनेर टेबल ठोकिहालियो। भरे त मैले महसुस गरेँ होइन।
तर टेबल साह्रो बजेर पनि हो त्यो टेबल पातलो रहेछ कि यसो गर्नुभएको ड्याम।
त्यसले गर्दाखेरि त्यो त्यतिखेर त्यो कतिपय आफ्नो बोल्दाखेरि मैले यसरी बोल्नुपर्छ भनेको आफ्नो मनलाई कन्ट्रोल नगरी कहिले खुस्किन्छ, त्यो मेयरको त्यो भयो कि जस्तो लाग्छ मलाई क्या।
होइन, वीरेन्द्र सरले भन्नुभएको सन्दर्भ चाहिँ के हो भने त्यो कसरी अहिले सन्दर्भ के भन्दा यो पहिला पनि हाम्रो आनन्दजीले नै इन्टरभ्यू लिनुभयो होला, त्यो पनि मैले सुनेँ। त्यो प्रसङ्ग चाहिँ कसरी आयो भने सर्वदलीय बैठक मानजीव त हुनुहुन्न थियो, सर्वदलीय बैठक यो तल रिठे पोखरीमा खेल मैदान खुल्ला मैदान बनाउने भन्ने कुरामा बैठक पहिलोपटक बैठक बोलाउनु भएको थियो। अब उहाँ चाहिँ जिते पछाडि दलीय बैठकमा पहिलोपटक उहाँले बोलाउनु भएको थियो नगरपालिकामा। मैले भनेको के भने 2-2.5 वर्ष पछाडि मात्रै सर्वदलीय बैठक आयोजना गर्नुभयो, तपाईँले भर्खर पञ्चायतबाट भर्खर बहुदल आएको अनुभव भयो क्या भनेर मैले चाहिँ उसलाई अलिकति सटाएर हानेकै हो, अरूले भन्दैनन्। समस्या कति आयो तपाईँले बाटो यहाँ बाटो यो चौडा गर्ने कुरामा होइन पनि समस्या नआएको होइन, तपाईँको केबल कार बनाउने कुरामा सन्दर्भमा पनि चाहिँ नआएको होइन, धेरै पटक यहाँ त चाहिँ झनै झडपै भयो नि त। त्यस्तो परिस्थितिमा कम्तीमा पनि सबै राजनीतिक दलका साथीहरूलाई बोलाएर यस्तो समस्या आयो तपाईँहरूले सहजीकरण गरिदिनु पर्यो भनेर चाहिँ बोलाइदिनु भएको भए उहाँको सबै सफलता त्यहाँसँग जोडिएर जान्थ्यो भन्ने मेरो बुझाइ हो। अनि तपाईँले चाहिँ आज मात्रै मैले त सटाएर पनि हानेको, जिस्काएको पनि हो, त्यसलाई सिरियसली लिनुभयो उहाँले। तपाईँलाई भर्खर बहुदल आयो क्या, भर्खर सर्वदलीय बैठक बोलाउनु भयो भने 2 वर्ष पछाडि भनिदिएको थिएँ मैले, भएको कुरा चाहिँ त्यो प्रसङ्ग चाहिँ।
यसमा चाहिँ मलाई के लाग्छ भने अब हामी दल पार्टी होइन, हामी पार्टीका नेताहरू, अब पार्टी विचार त आफ्नो छ सबैको होइन, त्यही दृष्टिकोण विचार अनुसार हामी चल्छौँ, त्यो आम कुरा भयो। तर त्यसभित्र चाहिँ हामी पात्रहरू चाहिँ अघि हाम्रो मानजीले भने जस्तो चाहिँ होइन विभिन्न प्रवृत्तिका छौँ नि त हामी त। यो त कुण्ड कुण्ड पानी मुन्डा मुन्डा बुद्धि भने जस्तो चाहिँ अब प्रकृतिमा पनि तल पछिको पानी केही न केही फरक हुन्छ होइन। अनि हामी मान्छे पनि त्यो धरतीमा बसेका मान्छे सबै हामी त समान छैनौँ नि त, त्यो त प्राकृतिक वातावरणले पनि त्यस्तो बनाएको होइन। हाम्रो पुर्खा त एउटै हो नि त होइन, सबै जात जातिहरू पुर्खा त एउटै हो, तर हामी के हो त यहाँ आइपुग्दाखेरि फरक फरकका चाहिँ भयौँ वास्तवमा। अनि हाम्रो पार्टीमा मलाई चाहिँ के लाग्छ भने पार्टीको मर्म जो छ नि, हाम्रा पार्टीका नेताहरू र हामी सबैले आउँदाखेरि भनेको यो पार्टीको मर्मको गहिराइ चाहिँ हामीले अलिक बुझ्न सकिरहेका छैनौँ, अपुग्ता छ जस्तो लाग्छ। त्यसो भइसकेपछि के हुन्छ भने अब यो जुन सत्तासँगको कुरा आयो नि त होइन, त्यो हाम्रो खास गरेर हामीले हाम्रो जिल्लाको कुरा गर्दैछौँ होइन, त्यो देख्नु त माथि केन्द्रमा पनि देखिन्छ, प्रदेशतिर देखिन्छ होइन। हाम्रै जिल्लाको हेर्ने भने ल सबै निर्वाचित जनप्रतिनिधिहरू र पार्टीहरूको बिचको चाहिँ ठिक ढङ्गको तालमेल छ त भन्दाखेरि मूलभूत रूपमा त छ होइन, तर कतिपय विस्तृत ढङ्गले हेर्दाखेरि चाहिँ फेरि त्यहाँ देखिँदैन कि होइन। अनि व्यक्तिका प्रवृत्तिहरूमा पनि भर पर्ने भयो त्यो एउटा पाटो त चाहिँ होइन। अर्को कुरो जस्तो खास गरेर त्यो पार्टीले लिएको नीति कार्यक्रम जे हो त्यसलाई चाहिँ इमान्दारपूर्वक काम गर्ने भन्ने हो भने त पार्टी संस्था हो नि त, संस्थाप्रति त उत्तरदायी बन्नुपर्छ नि, जननिर्वाचितहरू पनि संस्थाप्रति उत्तरदायी बन्नुपर्छ। तर अब निर्वाचित हुँदै गइसकेपछि अब अलिअलि ट्रेन्ड चाहिँ के फरक पर्दै जाँदो रहेछ भने अब अलिक व्यक्ति केन्द्रित हुँदै जाने नि, हाम्रो समाजको त्यो हिजोको त्यो सामन्तवादको अवशेष पनि हुनसक्छ होइन। निर्वाचित हुन्जेल पार्टी चाहिन्छ होइन त, साथी चाहिन्छ है होइन, जनता पनि चाहिन्छ। अनि निर्वाचित भएको भोलिपल्टदेखि के हुन्छ तपाईँको चाहिँ होइन, अब जनता पनि अलिक चाहिँदैन होइन, अलिक तपाईँको चाहिँ साथी पनि चाहिँदैन, अलिकति पार्टी पनि नचाहिने जस्तो ढङ्गको यो चाहिँ हामी अगाडिदेखि हेरौँ न, हामी चाहिँ खास गरेर छ्याली छ्याल्दै पछाडिको त हामीलाई त थाहा छ नि त, सबै जनप्रतिनिधिको हेर्ने भनेर अहिले पछिल्लो चरणमा हाम्रो जिल्लाको हेर्ने भने दुई कार्यकाल त हाम्रो चाहिँ गइसक्यो नि स्थानीय तह पनि हेर्दाखेरि चाहिँ अलिकति यो कुरामा चाहिँ पुगिराखेको छैन। त्यसले यसलाई के गर्नु जरुरी छ भने पार्टीले राम्रो ढङ्गले चाहिँ होइन कमान्ड गर्ने होइन, र चाहिँ जनप्रतिनिधिहरूले पनि म पार्टीको हो नि त, पार्टीको भएर मैले टिकट पाएँ होइन तपाईँको चाहिँ होइन, स्वतन्त्र व्यक्तिको कुरासँग अहिले हामी व्यक्तिगत कुरा गरौँला केही छैन होइन, तर चाहिँ पार्टीको टिकट पाएर पार्टीको नेता कार्यकर्ता लागेर तपाईँको चाहिँ होइन जितिसकेपछि त्यो पार्टीको पोलिसी अन्तर्गत चल्नुपर्छ। तर अलिअलि चल्न नपाए हुन्थ्यो, अलिअलि अलग हुन पाए हुन्थ्यो भन्ने त्यो एउटा मनोवृत्ति चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो हुँदो रहेछ, त्यो देखिराखेको छ। तर त्यो चाहिँ घातक कुरा हो जस्तो लाग्छ। आम कुरा त नीतिगत कुरा त पार्टीले बनाउनु पर्यो होइन। अनि हाम्रो अर्को चाहिँ यो ट्राई कहाँ फेल भइरहेको छ जस्तो लाग्छ मलाई त चाहिँ, अथवा अपुग्ता भइरहेको छ भने हामी लोकतन्त्रको अभ्यास भनौँ या जनतन्त्रको जनवादको जे भनौँ न हामी होइन, अहिले हामी लोकतन्त्र भनिरहेको छौँ। अहिले जनतालाई भोटमा हामी प्रयोग गर्छौँ होइन, अनि भोट सिद्धिसके पछाडि चाहिँ जनतालाई चाहिँ फेरि हामी बाइपास गर्छौँ होइन। त्यो देखिराखेको छ नि त। जनताको बिचमा गएर हामीले कस्ता खालका योजना बनाउँ त, कस्तो खालको नीति कार्यक्रम बनाउँ भनेर हाम्रो जनप्रतिनिधिहरूले होइन सघन ढङ्गले त्यहाँ पुऱ्याएको छ त। पार्टीले हामीले ओरिएन्टेसन गर्न सकेका छौँ त, त्यहाँ छैनौँ। जनताले त सहभागिता हुन पाएन नि त होइन। विकास निर्माणको सन्दर्भमा, नीति निर्माणको सन्दर्भमा जनताले त पाएन रहेछ, भाग लिन त चाहिँ होइन। योजनाहरूको तपाईँको चाहिँ व्यापक अनुगमन गर्न पाएन, रेखदेख गर्न पाएन व्यवस्था चाहिँ। अनि जनतालाई के हो त भने भोट हाल्ने बेलामा जनतालाई, अनि फेरि अर्को भोट हाल्दा जनतालाई भने यो चाहिँ के हो त भने असाध्यै पुरानो खालको ओल्ड टाइपको के हो त भने यो चाहिँ होइन एउटा संसदीय व्यवस्था जस्तो हाम्रो दिमागमा चाहिँ अलिक बढी छ जस्तो लाग्छ चाहिँ। हामीले हरेक काममा तपाईँको जनतालाई सहभागिता गर्दै लाने हो भने होइन के हुन्छ भने जनप्रतिनिधि पनि ठिक ट्र्याकमा हुन्छ अनि पार्टी पनि ठिक ट्र्याकमा हुनुपर्ने अवस्था हुन्छ होइन। मलाई त्यस्तो लाग्छ।
अब पराग सरले भन्दा निरन्तर राजनीतिक यात्रामा अहिले जिल्ला नेतृत्वमा तपाईँ हामी पुगेका छौँ।
यो चाहिँ हाम्रो अभ्यासमा अलिक कम भइराखेको छ।
तपाईँ हाम्रो अनुभूति र बुझाइ पनि के छ जस्तो लाग्छ भने अब हामीले पार्टी पनि अग्रगमनमा लानु छ अथवा सकारात्मक दिशातिर होल्ड गर्नु त छँदैछ होइन। त्यस सँगसँगै तपाईँ हामी त म्यादी न हो, यो कार्यकालसम्म आउँदाखेरि नेतृत्वमा आइयो, अब भोलि समयमा तपाईँ हामीले अगाडि बढाएपछि एउटा म्यादसम्म पुरा गरेपछि कोही नेतृत्व आउला। तर के भने एकातिर तपाईँ हामीले हाम्रो चिन्ता चाहिँ के भने पार्टीलाई पनि बचाउनु छ र आम नागरिकहरूको विगतभन्दा हिजोभन्दा अलिकति माथि उठाउनु छ र समग्र जिल्लालाई एउटा म्याप बनाएर चाहिँ कसरी यसलाई चाहिँ विगतभन्दा माथि उठाउने व्यवस्थाहरू परिवर्तन भएर आयो, अब कसरी राम्रो चाहिँ बनाएर लाने भन्ने तपाईँ हामीमा चिन्ता अनुभूत नभएको त होइन। तथापि यो बनाउने क्रममा चाहिँ कस्तो भने एकरूपता, चेतनामा एकरूपता अलि हामीमा नभएको अथवा हामीमा बुझाइ भए तापनि यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने चिन्ताको अलिकति अभाव, चिन्ता अभाव भने चिन्ता भए पनि कार्यान्वयनमा अलिकति अभाव भइराखेको अवस्था चाहिँ छ र तपाईँ हामीले लिनुपर्ने चिन्ता चाहिँ छ वास्तवमा होइन, विगतदेखि अहिलेसम्म हेर्दै गर्दा।
मैले यो विषयमा चाहिँ अलिकति के थप्न खोजेँ भने, जस्तो कि विगत लामो समयदेखि चाहिँ तपाईँको 2048 साल यताको सबै निर्वाचन प्रक्रियाहरू, प्रजातन्त्र बहाली पछाडिको निर्वाचन प्रक्रियाहरूमा हामी पनि डाइरेक्टली इन्भल्भ भएर पनि हेरि पनि रहेछौँ होइन। र त्यो प्रक्रिया हेरिराख्दाखेरि चाहिँ जस्तो अहिले स्थानीय निर्वाचनमा जस्तो उम्मेदवारी प्रस्तुति गरिराख्दाखेरि ती उम्मेदवार बन्ने मान्छेहरूको चाहिँ उनीहरूको कार्यक्षमता, उनीहरू त्यो साँच्चैकै त्यो चाहिँ काम गर्न सक्ने हो कि होइन, उनीहरू त्यो प्रति विज्ञ मान्छे छन् कि छैनन्, त्यो सबै कुराहरू व्यवस्थै गरेर चाहिँ टिकट दिइएकोले पनि यो सबै तपाईँहरूको नाराजगी भइरहेको हो कि, समस्याहरू भइरहेको हो कि भन्ने खालको हिसाबले लिएर अब हाम्रो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा त अहिले हाम्रो चाहिँ स्थानीय तहमा कोही पनि छैन होइन। सङ्घीय चुनाव, सङ्घीयमाथि संसदमा चाहिँ 21 जना प्रतिनिधित्व गर्नुहुन्छ, त्योभन्दा बाहेक त कुनै पनि काहीँ पनि केही पनि हाम्रो फङ्सन गर्दैन। तथापि पनि अब आउने चाहिँ निर्वाचनको लागि चाहिँ म ताप्लेजुङको चाहिँ इन्चार्ज भएको हिसाबले मैले चाहिँ अब 61वटै वडा 9वटै पालिकामा भोलि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि प्रतिनिधित्व गराउनुपर्छ, भागले पार्टिसिपेन्ट गराउनुपर्छ र कम्पिटेन्ट पार्टिसिपेन्ट गराउनुपर्छ भन्ने बुझाइ मेरो हो। र त्यसको लागि मैले चाहिँ स्ट्राटेजिकल्ली तपाईँहरूलाई ओपनली के पनि भन्नु खोज्छु भने मैले चाहिँ यो चिजहरूमा जस्तो कि अब हामीले सपोज म सिरजङ्गाको वासी भएको हिसाबले सिरजङ्गाको भूगोललाई बुझेको मान्छे, सिरजङ्गाको सबै परिवेशलाई बुझेको मान्छे, अहिलेसम्म के भयो के भएन, भोलि के गर्नुपर्छ, उसको कार्यकालमा कति के गर्नुपर्छ, पार्टीको नीतिहरू कस्ता छन्, चाहिँ एज अ बिङ त्यो चाहिँ तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्ष हुँदाखेरि चाहिँ अथवा वडा अध्यक्ष हुँदाखेरि चाहिँ उसको काम कर्तव्य अधिकार कति हुन्छ भन्ने विषय चाहिँ पूर्व प्रशिक्षण गरेर सबैभन्दा राम्रो मान्छेलाई टिकट दिने व्यवस्थापन चाहिँ भइदिएदेखि यस्ता खालका तिक्तताका विषयहरू अलिक कम हुन्थे कि।
वीरेन सरले भन्नुभएको विषयमा मैले अलिकति राखेको कुरा के भने हाम्रो संविधानले अहिले 72ले एउटा एडल्ट लिडिङ सिस्टम ल्यायो होइन, परिपक्व नेतृत्व प्रणालीमा गयो।
हजुर,
तर हाम्रो वातावरण चाहिँ राजनीतिक वातावरण र सामाजिक वातावरण चाहिँ कतिपय कुरा विगतमा अघि पराग सरले भन्नुभएको जस्तो हिजो हामी सामन्तवादी सोचबाट उठेको मान्छेहरू, उहाँले तपाईँले भन्नुभएको महत्त्वपूर्ण कुरा त्यही हो, नेतृत्व अथवा चाहिँ जनप्रतिनिधि या नेतृत्व छनौट गर्दै गर्दाखेरि एउटा प्रणाली, एउटा चाहिँ मापदण्ड बनाउनुपर्छ भन्ने कुरामा कस्तो हुँदो रहेछ भने मेरो भोगाइको कुरा होइन, आफ्नो आफ्नो भोगाइ छ होइन। सक्षम मान्छे, पढे लेखेको मान्छे, बुद्धिजीवी, विज्ञ मान्छे उठाउँ, मतदान नगर्ने। हेर्नुहोस् है अहिलेको समस्या, किनभने विगतदेखि आएको कि या अथवा बहस गरौँला अहिले मतदान नहुने। र अहिले त कस्तो भने त्यो मासमा कसरी घुलमिल गर्न सक्ने या चाहिँ खर्च वर्च कसरी गर्न सक्ने होइन, यो सिस्टमले पो अहिले त चाहिँ भोटिङ हुन थाल्यो। अब हामी सातौँ वर्षमा छौँ, गणतन्त्र आएको, सङ्घीयता आएको सातौँ वर्षमा हुँदै गर्दा विगतभन्दा परिष्कृत भएर जानुपर्छ भन्ने हाम्रो बुझाइ, तपाईँ हाम्रो बुझाइ जस्तो लाग्छ मलाई। तर के भने हामीले मतदातासम्म त्यो चाहिँ उठाउन नसकेको या यहाँको आर्थिक स्थिति र यहाँको वातावरणीय अवस्थाको कारणले हो। मैले त त्यति मात्रै भने, योग्य मान्छे, क्वालिफाइड मान्छेलाई उम्मेदवार बनाऊ, भोटिङ हुँदैन।
मैले सरज्यूलाई अलिकति के निवेदन गर्नु खोजेँ भने अहिले जो कम्पिटेन्ट अब पार्टीहरू तपाईँहरू तिनवटा पार्टी हुनुहुन्छ, अब हाम्रो त परीक्षाको कसीमा पनि हामी उभिएका छौँ न, तर हामी सबैले भोलि हामी पनि उठिराख्दाखेरि तपाईँहरूले पनि प्रतिनिधि खटाइराख्दाखेरि हामीले नै आँट गरियो भने त हामीले नै आँट गरेर कम्पिटेन्ट मान्छेलाई ल्याएर त्यहाँ चाहिँ भोलि चाहिँ एटलिस्ट यो ताप्लेजुङको बोर्डर काटेर बाहिर गएपछि के हुन्छ त्यो हामी नसोच्छौँ, तर एटलिस्ट ताप्लेजुङलाई मात्रै राम्रो गर्ने हिसाबले कुनै पनि पैसा खर्च गर्नु नपर्ने खालको इन्भाइरोमेन्ट, सबैभन्दा राम्रो मान्छे जसले राम्रो गर्न सक्छ त्यस्तो मान्छेको लागि चाहिँ उठाउन सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सकिँदैन र हामीले मानिसले
होइन, त्यो तपाईँ हाम्रो लेभलसम्म हामीले बुझेका छौँ, तर अघि हाम्रो सभापतिज्यूले भन्नुभयो नि,
टिकट दिने त हजुर हो नि त फेरि। हजुर,
त्यो प्रकारको भावना, त्यस प्रकारको क्लियरता तल भोटर्समा छैन। भोटर्सले जसले बढी खुवाउन सक्छ, खर्च गर्न सक्छ, जो मान्छे बढी चाहिँ हाउभाउ गर्न सक्छ त्यो मान्छेले मात्रै बढी मत पाउने, यस प्रकारको स्थिति सिर्जना हुँदैछ यहाँनिर।
होइन त्यसमा चाहिँ मैले मान्यज्यूले के क्रस गरेँ भने हामी वेदर हामी हार्न तयार हौँ न त, नभए हार्न तयार हौँ, के फरक परेर राम्रो मान्छेलाई प्रेजेन्ट गरौँ, हार्न तयार हौँ। साँच्चैकै राम्रो मान्छे प्रेजेन्ट गर्दाखेरि जनताले, ताप्लेजुङको जनताले चाहिँ पैसाकै पछाडि कुद्छन् भने कुद्न दिउँ न त।
अब ठिक छ बिहान तपाईँ कुरा, तर अब त्यस्तो मान्छे एमाले सपोज मेरै पार्टी उदाहरण दिन्छु, त्यस्ता सक्षम सक्षम मान्छे, विद्वान मान्छेले वडामा गाउँमा बसेका छन्,
यो चाहिँ नि
हजुर,
त्यस्तो सबैले टिकट दिएन, तर ती सबै मान्छे आएछन् तल, अनि पार्टी त जनप्रतिनिधिबाट त निल हुन्छ। अब त्यसले गर्दाखेरि तल त्यो जनतामा जबसम्म त्यो चेतनाको विकास हुँदैन, बौद्धिक व्यक्तित्व भएको यो मान्छेलाई भोट दिँदाखेरि जिताउँदाखेरि यसले यस क्षेत्रको जनताको निमित्त विकासमा सबै समाज सुधारको निमित्त राम्रो काम गर्छ भन्ने कुरो थाहा छ, तर त्यो मान्छेले अन्ततः भोट पाउँदैन।
समस्या आजको चाहिँ मलाई ठ्याक्कै समस्या कहाँ भने जो मान्छे इमान्दार छ, सक्षमै छ होइन, ऊ त्यहाँको सत्ता चलाउनको लागि उसलाई जिम्मा दिने भने उसले मजाले चलाउँछ पनि, पार्टीको नजरमा चलाउँछ, इमान्दार छ, उसले लामो त्याग पनि गरेको छ, दुःख गरेको छ, कष्ट गरेको छ होइन। तर फेरि जनताको नजरमा चाहिँ के छ भने तपाईँको चाहिँ होइन, ऊ चाहिँ डिस्क्वालिफाइड जस्तो नि, अनि क्वालिफाइड चाहिँ को जस्तो छ भने तपाईँको चाहिँ हारेर हुर्र गर्ने, यताउता गर्ने, तपाईँको चाहिँ होइन त्यस्तो।
होइन, मैले यहाँलाई अन्यथा बोल्दै गर्दा अन्यथा बोलिनँ, मैले छोटो ती थपेँ।
मैले अलिक राखेँ,
74 सालको स्थानीय तहको निर्वाचन र 79 सालको स्थानीय तहको निर्वाचनमा फुङलिङ नगरपालिकामा काङ्ग्रेसले प्रस्तुत गरेको उम्मेदवारहरू तपाईँहरू हेरिदिनुहोस्, मैले त्यति मात्रै भने, अब लु भन्नुहोस् सर।
म त यहीँ थप्दैछु, म यहीँ थप्न खोजेको थिएँ। यो फुङ्ली नगरपालिकामा त गणतन्त्र आएकै छैन जस्तो लाग्छ मलाई। अनि गणतन्त्रको लागि लड्ने साथीहरू त होइन, अहिलेसम्म मेयर त बन्नु भएको छैन, दुई कार्यकाल भयो नि त होइन। हो, यसको चाहिँ जिम्मा जस्तो अघि वीरेन्द्र सरले भन्नुभएको चाहिँ ठ्याक्कै हामी दलहरूले चाहिँ त्यो खालको क्वालिफाइड पात्र पनि तयार गर्न सकेनौँ, एउटा चाहिँ हाम्रो कमजोरी पनि हो। दलीय व्यवस्थामा लगिसकेपछि त दलीय प्रतित्व नै हामीले मजबुत बनाउनुपर्छ होइन। तपाईँको चाहिँ दलले ठिक खालका मान्छेहरू होइन चाहिँ चयन गर्ने, ठिक खालका मान्छेहरूलाई तपाईँको चाहिँ होइन त्यहाँ पठाउने, यो हामीले पैदा गर्न सकेनौँ कि हाम्रो कमजोरी जस्तो त्यो लाग्छ। अनि यसो चुनावको टाइम हेऱ्यो अनि कसले जित्छ त भन्दाखेरि अब अरूभन्दा उहिले जित्छ भन्यो, अनि चुनाव जित्नको लागि चाहिँ टिकट दियो, यो समस्या भयो कि हाम्रो।
तर म चाहिँ अलि एडभर्स तरिकाले सोच्ने मान्छे होइन, म चाहिँ अलिक पृथक धारबाट सोच्छु हरेक विषयलाई।
हजुर, ल तपाईँ भन्नु त।
अहिले चाहिँ जस्तो कि काठमाडौँमा चुनाव भइराख्दाखेरि लास्ट इयरको स्थानीय चुनावमा बालेन्द्र शाहले जित्नुहुन्छ भन्ने कसैले पनि कल्पना गरेका थिएनन् होइन। धरानमा हर्क साम्पाङलाई चाहिँ जित्छ भन्ने कसैले सोचे पनि थिएन होइन। अब तर उहाँहरूले जित्नुभयो नि त होइन। त्यो भइराख्दाखेरि त्यो जित्दैन भनेर हेर्ने पर्सेप्सन चाहिँ तपाईँहरू हो कि अझै हामीलाई त्यो किसिमको धङधङीले चाहिँ हामीलाई चाहिँ नछोडेको हो कि जनतालाई चाहिँ होइन कि?
हुन त विनय सरले बोल्दै गर्दा हुन त चाहिँ तपाईँको पढ्न नजान्ने कखरा पढ्न नजान्ने विद्यार्थीलाई स्कुलमा लगेर उसलाई चाहिँ पास गराउँदै लगिन्छ। मान्छेलाई जिम्मेवारी दिएपछि ऊ चाहिँ योग्य र अयोग्य भन्ने कुरा त हेरेर त थाहा पाउने कुरा पनि होइन। ताकि के भने त्यहाँ गइसकेपछि ऊ एडजस्ट भइसकेपछि उसले खेल्ने भूमिका र उसले जस्तै एउटा सानो बच्चाले एक कक्षामा पढाउँदै गर्दा, शिशुमा पढाउँदै गर्दाखेरि उसले जुन क्युरिसिटी राख्छ नि, उत्सुकता राख्छ पढ्ने, म एडमिसन भएँ, मैले पास गर्नुपर्छ, अब शिशु पास गरेर एक जानुपर्छ भन्ने उसमा जुन हुन्छ अभ्यास, त्यहाँ छिरिसकेपछि सुरुमा कम क्षमता मात्रै भएको मान्छे भने त्यहाँ त जिम्मेवारी पाइसकेपछि अभ्यास चाहिँ गर्नुपर्छ। त्यो अभ्यास पनि कमी हो कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबै राम्रो पूर्ण परिपक्व भएको सबै मान्छे त हो नि त, सबै त परिपूर्ण त कोही पनि हुँदैन होइन। अब हामी त्यो स्टेजमा छैनौँ पनि, त्यो फेजमा छैनौँ है। त्यस कारणले गर्दाखेरि तर प्रस्तुत भइसकेको पुगिसकेको मान्छेले मेरो जिम्मेवारी के हो, मेरो उत्तरदायित्व के हो र मलाई भोलि यो म्यादभित्र मलाई अरूले के भन्छन् र मैले कसको भविष्य मेरो हातमा बोकेको छ अथवा मेरो काँधमा जिम्मेवारी छ र मैले यो कार्य सम्पादन गरेर एक म्याददेखि अर्कोसम्म अवधि पार गर्दै गर्दाखेरि समाजको राजनीति सामाजिक अवस्थालाई कहाँमा पुर्याएर जाने भन्ने प्लानिङ चाहिँ नभएको जस्तो लाग्छ मलाई। मान्छे भन्नुभयो
सबैले भनेको कुरो ठिकै हो। अब त्यो कतिपय यो जिल्लामा स्थानीय निकायमा नेतृत्व गर्ने हेरिएको छ, कति विद्वान विद्वान व्यक्तित्वहरूमा हुनुहुन्छ यहाँ, नामै किन तोकिरहनु है। तर त्यो जिम्मेवारीमा पुगेपछि त्यो उहाँको बौद्धिकता मलाई यो हिसाबले जनताले आशा गरेका छन् भन्ने कुरामा ऊ आफै बिर्सिँदै जाने त्यो चेयरमा पुगेपछि यस्तो खालको चाहिँ नि देखिँदैछ अहिले यहाँ हेर्नुहोस् है। त्यसैले पहिलो कुरो त के भने सबैभन्दा आफ्नो भावना र विचारमा क्लियरता हुनुपर्छ, नत्र भए त्यो व्यक्ति त्यो ठाउँमा पुऱ्याएर जति पार्टीको निर्देशनदेखि लिएर सबै कुरा उहाँलाई पोख्त बनाइए पनि उहाँको भावनामा विचारमा परिवर्तन आएन भने त्यो कुनै हालतले पनि सुध्रिन सक्दैन। त्यसैले आफैमा म यो जिम्मेवारीमा छु र मैले यो खालको जनता समक्ष काम गर्दाखेरि भोलि पार्टीलाई पनि मलाई पनि राम्रो हुन्छ भन्ने कुरा बुझी बुझी पनि बुझ पचाएर त्यसको नेगेटिभ व्यवहार गर्ने प्रवृत्तिहरू देखा पर्दैछ।
मैले मान्यज्यूलाई चाहिँ सानो कुरा अलिकति थप्नु खोजेँ। जस्तो एउटा बसमा चालकको लागि हामीले चाहिँ ड्राइभरलाई सर्टेन 5-6 महिना 1 वर्षको ट्रेनिङ गर्छ, उसले सिक्छ, खलासी बस्छ, हरेक सिकिसके पछाडि उसलाई चाहिँ गएर ट्रायल दिएर उसको सबै एक्सपिरियन्सको आधारमा उसलाई चाहिँ बसको चालक बनाइन्छ। र पनि उसलाई टाइम एन्ड एगेन उसको चाहिँ सबै कुरा हेरिसके पछाडि त्यो बसभरि मान्छे चाहिँ राखेर उसलाई चाहिँ ल काठमाडौँ जाऊ कता जाऊ भनेर पठाइन्छ होइन। तर यहाँ चाहिँ अब त्यत्रो पालिका भनेको अथवा नगरपालिकाको जिम्मेवारी जस्तो चिजमा हामीले स्थानीय निकायमा उसको क्षमतै पहिचानै नगरिकन चाहिँ खुरुखुरु त्यसरी त्यो चाहिँ मान्छेलाई जिम्मेवारी उम्मेदवारको रूपमा प्रस्तुत गर्ने, उम्मेदवारको भोलिपल्ट भएदेखि उसले केही एउटा प्रशिक्षण पनि नलिकन खोक्रोकै त्यो कुर्सीमा बसेर काम गरिदिनु पर्ने, त्यो भएकोले गर्दाखेरि मैले खास हजुरहरूलाई भन्नु खोजेको कुरा चाहिँ कस्तो भनेदेखि अब मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले म यही कुरा गरिरहेको छु। अहिले मैले चाहिँ मेरो उम्मेदवार चाहिँ मैले चाहिँ यो व्यक्तिले छान्दैछु, यो व्यक्तिको मापदण्ड मेरो चाहिँ के हुनुपर्ने हो र यसलाई चाहिँ कस्ता किसिमको प्रशिक्षण दिनुपर्ने हो त्यो व्यक्तिलाई, त्यो सबै प्रशिक्षणको खाकाहरू के हुन्, ती प्रशिक्षण चाहिँ कहाँ कहाँ दिने, कसरी दिने भन्ने विषयमा रेगुलर एक्सर्साइजहरू हाम्रो भइरहेको छ त्यो चिजहरू है। काङ्ग्रेस, एमाले, माओवादी भनेको त अब योमा स्थानीय निकायमै पनि अब धेरै पटक भाग लिएर तपाईँको चाहिँ अब आफूलाई स्थापित गराइसक्नु भएको र चाहिँ तपाईँको जनजनमा आफ्नो चाहिँ तपाईँको चाहिँ नेतृत्वहरूले काम गराइसकेका दल पनि हुनुभएकोले गर्दाखेरि मैले चाहिँ के भन्नु खोजेँ भनेदेखि चाहिँ हो त्यो जस्तो बसको ड्राइभरलाई चाहिँ त्यत्रो हामी त्यो परीक्षा दिनुपर्ने, अनि तपाईँको त्यो सबै सर्वोच्च निकायमा बस्ने कुर्सीमा विराजमान हुने मान्छेलाई चाहिँ अनि केही पनि नगरिकन उसलाई चाहिँ उसको चाहिँ त्यत्रो धेरै पृष्ठभूमि नै नहेरिकन, त्यहाँ भूगोलको पनि स्टडी नगराइकन, उसको काम कर्तव्य अधिकार पनि नबुझाइकन त्यहाँ पठाइदिएको र को कारणले चाहिँ, किनभने अब त्यो सबै चिज भइदिएको भए त दलको भावना बुझिहाल्थ्यो उसले, सबै कुरा बुझ्थ्यो उसले, डेस्टिनेसनमा पुगिहाल्थ्यो उसले, होइन? किन चाहिँ त्यो असामञ्जस्य परिस्थिति भइरहेछ भन्ने खालको कुरा पनि त्यही माझ्यौँ, त्यही राम्रो होस् र भोलि ताप्लेजुङ चाहिँ राम्रो तरिकाको सबै चाहिँ कम्तीमा अहिले हामी सेटिङ गरेका चार दलले चाहिँ राम्रो तरिकाको चाहिँ क्यान्डिडेट प्रस्तुत गरेर ताप्लेजुङमा चाहिँ एकदम राम्रो तरिकाको चाहिँ स्थानीय निकाय सञ्चालन होस् भन्ने हेतुले नै सायद आनन्द सरले यो कार्यक्रम आज राखिदिनु भएको होला, हामीलाई यसरी बोलाइदिनु भएको होला भन्ने हेतुले म चाहिँ त्यसमा अलिक फोकस भएर कुरा गर्नु खोजेको।
मलाई अलिकति बोल्नु मन पऱ्यो होइन।
पराग सर।
अब ठ्याक्कै हामी चाहिँ कस्तोमा छौँ भने अहिले जुन बस गरेको ठाउँमा छौँ नि हामी आज जिल्लामा, अब हामीसँग चाहिँ कार्यकारी निकाय छैन होइन, स्थानीय छ तह छ तल कार्यकारी भएर बसेको छ।
हजुर।
हाम्रो पार्टीहरूको चाहिँ मलाई लाग्छ माओवादीको पनि अब कङ्ग्रेस र एमालेको पनि झन् झन् उस्तै जस्तो लाग्छ हेर्नुहोस् त होइन। अब सरकार चाहिँ तल छ, स्थानीय तहमा छ होइन, त्यहाँको पार्टी रुलिङ गर्ने होइन, सत्तालाई पुरै चाहिँ ह्यान्डल गरेर रुलिङ गर्ने जो छ नि त्यो हाम्रो अलिक कमजोर छ। यसमा भइदो के भने जस्तो लाग्छ नि, राज्यको पुनर्संरचना पछाडि हामीले स्थानीय तहलाई अलिक कम आँक्यौँ, अधिकार त धेरै गयो होइन, तर हामीले त्यसलाई कम आँक्यौँ क्या हेर्नुहोस् त होइन। त्यसले गर्दाखेरि के हो त भने अब अलि काम गर्न सक्ने सिनियर नेताहरू तपाईँको चाहिँ होइन तल त गएन नि त तपाईँको होइन, त्यो कङ्ग्रेसले पनि धेरै पठाएन, माओवादीले पनि पठाएन, एमाले पनि पठाएन कि होइन। केही केही साथीहरू अपवादमा बाहेक तपाईँको चाहिँ धेरै चाहिँ होइन साथीहरू तल जाने, अब अलि सिनियर साथीहरू होइन अलिक बढी लगानी गरेका, त्याग तपस्या दुःख गरेका, पार्टीको मर्म भावना बुझेका जो नेताहरू आफूलाई चाहिँ सिनियर भन्दै तल लगेन क्या। आम रूपमा यो एउटा चाहिँ समस्या हो जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा हामी यहाँ अब जिल्ला नै समन्वय छ, अब हामी त अब जस्तो हामी त समन्वय नै लेख्छौँ, माओवादीले त अब कङ्ग्रेस एमाले त तपाईँले त कार्यकारी लेख्दै हुन्छ, लेखे कार्यकारी पनि होइन हुने त फेरि समन्वयकारी नै छ वास्तवमा होइन। किनभने तपाईँको चाहिँ एउटा तल चाहिँ गाउँपालिकाको अध्यक्षले राम्रो ढङ्गले काम सम्पादन गर्न सकेन भने त कार्यकारी पार्टी त ती भएर ती उसलाई चाहिँ अब त्यहाँ ठिकठाकमा ल्याउनु पर्ने चाहिँ होइन तपाईँको चाहिँ। अब हामी जिल्लामा बसेका छौँ होइन, जिल्ला समन्वय गरेर बसेका छौँ, अब पर चाहिँ त्यो फिल्डमा चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टी अलिक होइन सशक्त अलिक बनेको छैन। यो चाहिँ हाम्रो बुझाइमा समस्या जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा हामी जिल्ला भनेको त हाम्रो एउटा हागोना हो देशको होइन, अब मूल त माथि छ वास्तवमा चाहिँ होइन, मूल माथि भइसकेपछि त्यो मूलको प्रभाव चाहिँ होइन चाहिँ तलैसम्म पर्ने नै भइहाल्यो हेर्नुहोस् होइन। त्यसले मैले अहिले सुरुमा राखेको कुरा, हामीले हाम्रो पार्टीको आफ्ना जुन विचार छन्, राजनीति छ होइन, दृष्टिकोण छ, त्यो मर्मलाई हामीले दर ढङ्गले पक्रिन सकेनौँ है। माओवादीले पनि दर ढङ्गले पक्रिन सकेन हेर्नुहोस् है, कङ्ग्रेसले पनि पक्रिन सके जस्तो लाग्दैन, एमाले पनि पक्रिन सके जस्तो लाग्दैन वास्तवमा हामीले चाहिँ होइन। अब तपाईँहरू अब परीक्षणकै कसीमा हुनुहुन्छ होइन, अब फेल पासको कुरा अझै टुङ्गा आएको छैन हेर्नु वास्तवमा चाहिँ होइन। अझै भनिसकेपछि तपाईँको चाहिँ होइन अब यो किन त्यस्तो भयो मर्म भन्ने खोजेको भने हाम्रो चुनावमा यति धेरै उतार चढाव किन बन्छ त? पार्टीहरूले जनताप्रतिको राष्ट्रप्रतिको मर्म बुझेर हामी नेताहरू त्यो ढङ्गले लाग्ने भने त यति ठुलो उतार चढाव तलमाथि आउनुपर्छ जस्तो लाग्दैन है। हाम्रोमा त कस्तो भइरहेछ, कहिले एउटा त फुत्तै माथि जान्छ होइन, अर्को त तल आउँछ धारेमा।
फेरि अर्कोचोटि पुग्दाखेरि अर्को दलले उसलाई क्रस गरेर जान्छ र अर्को तल झर्छ नि वास्तवमा होइन। भनेपछि हामी दलहरूको के हो त तपाईँको चाहिँ एउटा चाहिँ स्ट्राटेजिकल्ली चाहिँ हाम्रो देशलाई हाँक्ने होइन, यो समाजलाई रूपान्तरण गर्ने त्यो प्लानिङ र त्यसमा तपाईँको चाहिँ होइन दृढतापूर्वक लाग्ने जो योजना हुनुपर्थ्यो होइन, त्यो नभएर अलिअलि हाम्रो दलहरू नै हामी के हो त अलि रणभुल्लोमा परेरै तपाईँको चाहिँ यस्तो आइराखेको छ कि भन्ने जस्तो पनि लाग्छ। अब अघि हाम्रो वीरेन्द्रजीले भन्नुभएको जस्तो चाहिँ ठिक छ, पहिले ट्रेन गरेर है, ट्रेन गरेर पठाउने उसलाई त्यो त राम्रो कुरा हो होइन, सिकाउने बुझाउने राम्रो कुरा हो। तर त्यो चाहिँ केमा हुन्छ भने त्यो कागजमा मात्रै हुन्छ यता फेरि त्यो चाहिँ होइन, प्र्याक्टिकली त उता त नै होइन, उता पौडी खेल्न पठाए जस्तो हुन्छ, यसरी खेल्ने त्यसरी खेल्ने भनेर सबै खेल्ने सिकाएर त पठाइन्छ, त्यो राम्रो कुरा हो। डुबियो भने के गरेर निस्किने भन्ने पनि सिकाएर पठाइन्छ होला होइन, तर गएर उसले जान्ने भनेको त घाम फालेर खेल्न सुरु गरेपछि मात्रै सिक्ने जान्ने कुरा हो नि त होइन। त्यसलाई हामीले जो साथीहरूलाई होइन अब उहाँहरू अयोग्य हुनुहुन्छ भनेर त पठाएको त होइन, तर अब उहाँहरू गइसकेपछि योग्य साबित पनि त हुनु पऱ्यो। त्यो त आफ्नो पनि त कुरा हो, आफ्नो दलको कुरा हो, व्यक्तिगत कुरा हो। वास्तवमा एउटा जनप्रतिनिधि असफल भयो भने तपाईँको चाहिँ त्यो त त्यहाँका जनताले पनि त दुःख पाउँछन् होइन, एउटा पार्टीको मात्रै कुरा भएन नि। त्यसले जननिर्वाचितहरूले पनि सफल हुन कोसिस गर्नु पऱ्यो। तर हाम्रो अहिलेको चाहिँ एउटा राष्ट्रिय प्रदूषण कस्तो भइदियो भने निर्वाचित भएर गएकाहरू पनि तपाईँको चाहिँ कता कता अल्मली जस्तो, काहीँ काहीँ कता कता फसे जस्तो होइन। मैले यहाँ तलको मात्रै भनेको छैन, माथिको कुरा पनि हेर्ने हो भने होइन, त्यसको हावाले तल हिर्काउने हेर्नु वास्तवमा चाहिँ होइन। त यस्तो स्थिति छ। अब यसलाई चाहिँ हामीले मलाई लाग्छ अब हामीले चाहिँ एकदम सुधार्न गरी त हामीलाई धरै छैन फेरि वास्तवमा। अब दलीय सिस्टममा होइन दललाई नै राम्रो बनाएर होइन अब्बल बनाएर नलगे त हाम्रो अर्को उपाय छैन, त्यो अरू कोरा कल्पना गरेर त हुँदैन हेर्नुहोस् है। अब बालेन शाहले पनि एकपटक जित्नुभयो उहाँले होइन, उहाँले आफ्नो चाहिँ संयन्त्र आफ्नो तागत उहाँले पनि प्रयोग गर्नुभयो, मिडिया प्रयोग गर्नुभयो, उहाँको आफ्नो नेटवर्क बनाउनु भयो, जित्नुभयो वास्तवमा। अब यस्तै स्वतन्त्र व्यक्तिले अब हाम्रै जिल्लामा पनि केही वडा अध्यक्षले जित्नु भएको छ स्वतन्त्र ढङ्गले होइन, काम गरिराख्नु भएको छ, हामी देखिरहेको छौँ वास्तवमा चाहिँ होइन। तर त्यो त एक कार्यकाल जाला, दुई कार्यकाल जाला होइन, त्यो स्वतन्त्र टाइपबाट त तपाईँको त देश त फेरि चल्दैन नि वास्तवमा दलीय सिस्टममा गइसकेपछि। त्यो भएर नै अब जस्तो रविजीहरूले तपाईँको पार्टी पनि त पछि स्वतन्त्र हुँदै आएर त पछि त पार्टी गठन भएको होइन भनेपछि होइन, भनेपछि पार्टी त चाहिन्छ। त्यो अब हामी आफ्नो पार्टीलाई राम्रो बनाएर यसलाई चाहिँ विकसित गर्ने, यसको राम्रो संस्कारको विकास गर्ने होइन ढङ्गले हामीले नसोची त हामीसँग अर्को विकल्प छैन।
छैन।
अनि मलाई अर्को के लाग्छ भने हामी यहाँ जिल्लामा कार्यरत हामी दलहरू छौँ, जिल्लामा केही घटनाहरू घटना भनौँ न घटनै घटे भन्दा पनि अन्तर्विरोधहरू होइन, सङ्घर्षहरू पनि हाम्रो जिल्लामा छ त, तपाईँ भन्नुहोस् त होइन। यहीँ अब पाथिभराको विषय लिएर, केबल कारको विषय लिएर छ, अरू कतिपय योजनाहरूमा पनि छ भन्छौँ हामी वास्तवमा चाहिँ होइन। यस्ता चिजहरूलाई पनि समयमै त्यसलाई अब भनौँ न निकास दिन चाहिँ बाटो त्यसको चाहिँ पैदा नगरिदिनु पनि हाम्रो पनि कमजोरी हो वास्तवमा त्यो चाहिँ होइन।
तर पराग सर एउटा कुरा के पनि आइरहेछ भनेदेखि जस्तो कि स्थानीय निकाय भनेको चाहिँ दलीय इन्टरफेरेन्सकै कारणले गर्दाखेरि चाहिँ अहिले काम गर्न एकदमै तपाईँकै दलका मान्छेहरू जो पालिका अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई काम गर्न गाह्रो भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो स्थानीय निकाय भनेर चाहिँ जस्तो नगरपालिकाको मेयरदेखि अथवा स्थानीय तह जति छन् उनीहरू चाहिँ यो दलीय तन्त्रभन्दा पृथक ढङ्गले स्वायत्त तरिकाले स्वतन्त्र ढङ्गले चाहिँ उठ्न पाउनुपर्छ भन्ने खालको चाहिँ सबै दलले त्यो फ्रिडम दिनुपर्छ।
स्थान
जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ स्कुल कलेजमा चाहिँ सङ्गठन गर्नु हुँदैन भनेर भनेको छ नि, त्यस्तै स्थानीय तहमा पनि राजनीति गर्नु हुँदैन भन्ने खालको सङ्गठन नगर्ने भनेको छ नि त होइन।
स्कुल कलेजहरूमा विद्यार्थीको भ्रमण नगर्ने।
सङ्गठन विद्यार्थी, शिक्षक विद्यार्थीमा चाहिँ सङ्गठन गर्नु हुँदैन भन्ने खालको कुरा जुन कुरा गरिरहेको छ, त्यस्तै स्थानीय तहमा पनि चाहिँ जस्तो कि अब स्वायत्त ढङ्गले उठ्नुपर्छ भन्ने आवाज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म त्यो आधिकारिक आवाज नभए पनि तर यावत चाहिँ विद्वानहरूले अहिले चाहिँ बहसको विषयमा उठाइरहेछन्। बढी इन्टरफेरेन्स भयो राजनीतिक इन्टरफेरेन्स बढी भयो, उनीहरूले चाहिँ जनताको कामै गर्न सकेनन् होइन। जनताको काम गर्ने पक्षमा गइराख्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो कुरा चाहिँ पार्टीका हेडहरूलाई चित्त बुझिरहेको छैन भन्ने खालको कुरा चाहिँ यावत उठिरहेछ।
अब यो यसमा चाहिँ मैले थोरै किसिमको राखौँ है। त्यही त अघि हामीले हाम्रै जिल्लामा पनि केही अब पालिका अध्यक्ष उपाध्यक्ष त होइन, वडा अध्यक्षहरूको हामी चाहिँ स्वतन्त्र जित्नेहरूको पनि हामी हेरिरहेका छौँ होइन। अब माथि मेयर बालेनको पनि हेरिरहेका छौँ हेर्नुहोस् है। अनि त्यहाँदेखि हामी कसो हेरिरहेका छौँ होइन, हर्क साम्पाङको पनि हेरिरहेका छौँ। अब स्वतन्त्रबाट जित्नुभएको हर्क साम्पाङले अस्ति टाइममै बजेट ल्याउन सक्नु भएन होइन। एउटा बाहिर हल्ला त छ, उहाँका केही राम्रो कुरा पनि छन् होइन, तर टाइममै बजेट ल्याउन सक्नु भएन नि वास्तवमा यति धेरै कन्ट्राक्सन भयो। अब बालेनले अहिलेसम्म कन्ट्रोल गरिराख्नु भएको छ। अब बालेनको हामी जो चर्चा गर्छौँ कि फेरि हामी अर्को चर्चा गर्दैनौँ कि जस्तो रेणु दाहालको चर्चा गर्दैनौँ, किनभने तपाईँको सूचाङ्कमा त तपाईँको चाहिँ होइन बालेन शाहमा त रेणु दाहाल त माथि हुनुहुन्छ फेरि होइन, त्यो त तथ्यहरूले पुष्टि गरेको कुरा हो चाहिँ होइन। कतिपय हाम्रो चर्चा गराइहेऱ्यो भने फेरि यसको मतलब बालेन शाह चाहिँ कमजोर भन्न खोजे होइन मैले, हेर्नुहोस् त। अब यहाँ फेरि हाम्रो जिल्लामा चाहिँ कस्तो भने अब दलका कारणले केही कार्यकर्ताका कारणले केही समस्या त देखिराखेकै छन्, हामीले पनि त्यो भोगिराखेका छौँ होइन। तपाईँको चाहिँ त्यो चाहिँ हाम्रा कमजोरीका कुरा, दलका कमजोरीका कुरा भए, हाम्रो निर्वाचित साथीहरूका कमजोरीका कुरा भए। तर स्वतन्त्र व्यक्तिले चाहिँ तपाईँको चाहिँ सबै कुरा कायापलट गर्छ भन्ने कुरासँग चाहिँ अब एकाध पात्र त्यस्ता आउलान् समयक्रममा कहिलेकाहीँ हेर्नु वास्तवमा चाहिँ होइन, तर सबै स्वतन्त्रबाट हुन्छ, स्वतन्त्रबाटै छोड्ने भन्ने हो भने यो चाहिँ सम्भव हुँदैन। किनभने कि त अब पार्टी विघटन गरिदिनु पऱ्यो त्यसो भने होइन, पार्टी विघटन गरेर फेरि कता लाग्नु पऱ्यो भने होइन व्यक्तितिर लाग्नु पऱ्यो, होइन भने तपाईँको के हो त भनेपछि अब दलीय सिस्टममा त दललाई नै बलबाउनु भन्दा त अर्को विकल्पै छैन नि हामीसँग।
पञ्चायततिर।
बरु दलभित्र त्यस्ता राम्रा क्यारेक्टर भएका पात्रहरू छन् भने तिनलाई उठाउने एउटा गर्नुपर्छ।
अब
अनि अर्को चाहिँ तपाईँले भनेको कुरा एउटा कुरा म केमा चाहिँ असहमत राखेँ भने तपाईँको कुरामा ठिक छ, कलेजमा टिचरले होइन बाहिर राजनीति नगर्ने, प्राध्यापकले नगर्ने त्यो राम्रो कुरा हो, कर्मचारीले नगर्ने त्यो राम्रो कुरा हो। तर विद्यार्थी जो चाहिँ अब कलेजमा पढ्ने विद्यार्थीले होइन अब 11-12 पढ्ने विद्यार्थी त एउटा लेभलको हो, उसले पनि अलिअलि राजनीतिक प्रशिक्षण पाएन, उसले पनि अलिकति राजनीतिको त उयो भने त्यो त नर्सरी हो नि त, हामी नर्सरी नराख्ने होइन। अनि हामीलाई ठुलो जङ्गल चाहियो, वन चाहियो भन्दाखेरि त्यो नर्सरी बेगरको वन चाहिँ कसरी हुन्छ त? त्यसले म चाहिँ त्यहाँ चाहिँ गर्न पाउनुपर्छ, तर विद्यार्थीहरूले विद्यार्थीको सेक्टरबाट गर्नुपर्छ भन्ने कुरा चाहिँ पार्टीले हस्तक्षेप नगर्ने भन्ने कुरा होइन।
होइन, यसमा चाहिँ हाम्रो भर्स के हो भने अहिले जुन पद्धतिले चाहिँ राजनीतिक एजुकेट भइरहेछ विद्यार्थीहरू, त्यो चाहिँ गलत हो होइन।
हजुर,
दलको झोला मात्रै हो कि साँचो अर्थमा पोलिटिक्स भन्ने कुरै बुझेनन्, के हो त देश भनेको कुरै बुझेनन्। नितान्त रूपमा विद्यार्थीहरू भनेको दलको एकदम ठुलो चाहिँ डन्डी मात्रै भए, हतियार मात्रै भए, प्रयोग मात्रै गरियो, उनीहरूलाई युज मात्रै गरियो भन्ने बुझाइ हो त्यो। किनभने एजुकेट गर्ने त माध्यमहरू हुन्छन्, वेहरू, पद्धतिहरू हुन्छन्, त्यो पद्धतिले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाइन्छ होइन। म चाहिँ सोभियत युनियनमा पढिराख्दाखेरि मैले 3 इयर्स 6 सेमेस्टर कम्युनिस्ट हिस्ट्री पढाएको छु मैले होइन। त्यहाँ चाहिँ मलाई चाहिँ कम्युनिजम पढाउने, एजुकेसन दिने पद्धति नै अलग थियो, तर म त राजनीति गर्दिनँ थिएँ त्यहाँ।
तपाईँले त कोर्समा पढेर आउनुभएको थियो, कोर्समा।
कोर्समा पढ्थेँ मैले होइन।
अब हाम्रो कोर्समा यो राजनीति आउँछ त अहिले नेपालमा
नेपालमा चाहिँ उनीहरूलाई क्लब जस्तो खोलिदिएर त्यही क्लबमा उनीहरूले एजुकेट लागेको कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ मनोमानी उनीहरूले जे मनपर्छ त्योमा खोलेर आफू स्वायत्त रूपमा पढ्छन्, त्यो बुझ्छन्।
समस्या छ नि यहाँ।
तर मेरो भनाइ कहाँ हो भनेदेखि सपोज टु अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नै एउटा चाहिँ कुनै एउटा चाहिँ सङ्गठन खोल्यो र नेपालका 50% लो सपोज भनौँ अहिले एक्सपेक्टेड 50% लो मान्छे आएछन् लो विद्यार्थी राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर आए। राष्ट्रिय स्वतन्त्र पार्टी भोलि कुलङ्गार बन्यो भने तिनीहरू त फेरि त्यही कुलङ्गारको पक्षमा वकालत गरिरहेको हुन्छ हेर्नुहोस् होइन, कुलङ्गारकै पक्षमा वकालत, किनभने उनीहरूको शैली यो के भन्छ यसमेनको रूपमा काम गरिरहेको हुन्छ विद्यार्थीहरूले, नो भन्नै सक्दैन हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि त्यो विद्यार्थी, त्यो कुलङ्गारको विद्यार्थी चाहिँ तपाईँको कुलङ्गारको पक्षधर विद्यार्थी चाहिँ भोलि कुनै सेक्सन अफिसर भएछ, कुनै आर्मीको चिफ माथिल्लो अफिसरमा पुगेछ, कुनै सरकारी ब्युरोमा गएछ भने त त्यसले अरू पार्टीप्रति बायस हुने भयो, निष्पक्ष कामै गर्न सक्ने भयो। त्यो भएर अहिलेको कर्मचारी तन्त्र पनि सबै डामाडोल भयो, सबै संयन्त्र पनि डामाडोल भयो, कामै हुन सकेन, न्याय पनि निष्पक्ष हुन सकेन। त्यस कारणले गर्दाखेरि यी सबै चिजहरूलाई चाहिँ डिमोरलाइज गर्नुपर्छ, हटाउनुपर्छ यो चिजहरू भन्नुको सार चाहिँ त्यो थियो क्या खासमा।
ठिक छ, यो कुरा एउटा सैद्धान्तिक दृष्टिकोण यहाँले राख्नुभएको कुरा। अब कतिपय कुरा व्यवहारमा जाँदै गर्दाखेरि हाइपोथेटिकल पनि हुन सक्ला होइन, तर के हो भने अब हाम्रो अहिलेको चिन्ता चाहिँ यी कुरा, यी सबै कार्य विचार प्रयोगहरूलाई हेर्दै हेर्दै कसरी चाहिँ अब आफ्नो अहिले त समग्रमा आनन्दजीले भने ताप्लेजुङ जिल्ला चाहिँ कसरी बनाउनुहुन्छ त तपाईँहरू नेताहरूले भन्ने कुरामा उहाँको बढी चाहिँ केन्द्रित भएर पनि हामीलाई यो बहसमा छलफल गराउनु भयो जस्तो लाग्छ।
केन्द्रित भयो।
अब हामी ठिक छ, हाम्रो सैद्धान्तिक रूपमा आफ्नो आफ्नो अब धेरै कुरा होइन, सैद्धान्तिक रूपमा आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो कार्ययोजना छ, आफ्नो आफ्नो पद्धति छ, हामी त्यही चाहिँ। तर समग्रमा ती सबैको चाहिँ समायोजनबाट होइन, फ्युजनबाट विशेष त देश बनाउने भन्ने हो।
अब जिम्मेवारीमा कहिले कुन पार्टी बढी जाने कुन पार्टी कम जाने भन्ने कुरा अहिले यो निर्वाचनको कुरा अथवा प्रतिनिधिको जनप्रतिनिधिको कुरा आयो। तर समग्रमा चाहिँ देशलाई कसरी बनाउनु सकिन्छ भन्ने कुराको चिन्ता चाहिँ विनोद सरको ठिकै हो होइन। तर त्यसमा हाम्रो बुझाइ चाहिँ कम्तीमा पनि माध्यम चाहिँ राजनीतिक दल चाहिँ एउटा माध्यम हो, राजनीति चाहिँ एउटा माध्यम भयो, तर चाहिँ कार्यान्वयनकर्ता र कार्यकारिता त्यो राजनीतिक दल मार्फत टेकेर गएको प्रतिनिधिहरूले नै कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्दै गर्दाखेरि कतिको वस्तुवादी भयो, कतिको व्यवहारिक भयो भन्ने कुरामा चाहिँ राजनीतिक दलहरूले नै खबरदारी गर्ने नै हो र सही ट्र्याकमा हिँडाउन कोसिस गर्ने नै हो। अब त्यो पनि हिँडाउन नसक्दाखेरि नै को समस्या यो विभिन्न किसिमको एउटा कल्पना, योजना, दृष्टिकोण, लक्ष्य उद्देश्य एकातिर र कार्यान्वयन अर्कोतिर हुँदाखेरि नै वितृष्णा पैदा भएको मलाई जहाँसम्म लाग्छ। अब भर्खर लाखे जात्रा सम्पन्न हुँदै गर्दाखेरि त्यहाँ भाषणरहित लाखे जात्रा सम्पन्न भयो हजारौँ मान्छेहरूको मास बिचमा होइन। यो चाहिँ यसको यो लक्षण के हो भन्दाखेरि है राजनीतिक दलहरूप्रतिको वितृष्णा कसरी पैदा भयो भन्ने चिन्ता तपाईँ हामीमा सुरु हुनुपर्छ। राजनीतिक भाषणप्रति कसरी वितृष्णा भयो त, विचार त प्रस्तुत भएको छ, त्यहाँ त भाषण वाहियात कुरा त भएको हुँदैन। तर त्यो चाहिँ हामीले त्यो चाहिँ बनायौँ कि नेगेटिभिटी भरेर त्यस्तो भयो कि उसको चाहिँ पब्लिकहरूको चेतना भएर राजनीतिक दलहरूले गरेको भाषण नसुन्ने भइसक्यो त। किनभने हिजो यो व्यवस्था ल्याउनको निम्ति, यो अवस्था ल्याउनको निम्ति त राजनीतिक दलहरूले त सिद्धान्त भन्दा पनि प्राणै त्यो छोडेर त्यागेर गरेका छौँ नि त हामीले। र अर्को कुरा विचार बेगर र सङ्गठन बिना अगाडि बढ्ने कोसिस गरियो अथवा दल बिना अगाडि गरियो भने त हामीले पञ्चायत 30 वर्ष हेरियो नि त निर्दलीय होइन। पञ्चायतमा पनि सङ्गठनहरू व्यक्तिहरू नभएको त होइन, योग्य योग्य नभएको त किन थामेन त भन्दाखेरि त्यहाँ चाहिँ विचारलाई एउटा निश्चित दायराभित्र राखेर त्यो विचार प्रवाह गरेर उसले त्यो विचारको र कार्ययोजनाको प्रतिनिधित्व गर्दै उसले चाहिँ कार्यान्वयन गर्ने दिशामा अगाडि गएन र हामी त्यो पञ्चायतभन्दा योग्य भयौँ भन्ने हिसाबले हामी अहिले राजनीतिक दलहरूले अगाडि बढाउने पक्षमा छौँ। हुँदै गर्दाखेरि अब विचार हामी त्यो विचार, कार्ययोजना, सिद्धान्त, दृष्टिकोण अनुसारको कार्यान्वयनकर्ताहरूले चाहिँ सही बाटोमा लान्छ कि लाँदैन भन्ने हाम्रो प्रमुख चिन्ता हो र हामीले लिएको चिन्ता पनि त्यही हो। अब कसरी गर्ने र कसरी सही ट्र्याकमा हिँडाउने भन्ने कुरा अभ्यासको क्रममा नै जानुपर्ने अवस्था पनि छ। त्यसमा पनि सङ्घीयता र पूर्ण अधिकारसहितको चाहिँ जनताको नागरिकबाट नेतृत्व भएको होइन, तल्लो तहसम्म बजेटसहितको अधिकारसहितको आएको त जम्मा 7 वर्ष नै हो। अब यो 7 वर्ष पनि कम समय त होइन, होइन। रातारात चाहिँ देशको कायापलट भन्ने देशहरू पनि छन् होइन।
मलाई चाहिँ एउटा कुरा
तर यसले कहिले ट्र्याकमा ल्याउने र कहिले परिपक्व बनाउने भन्ने चिन्तामा चाहिँ तपाईँ हामी सबैले लिनुपर्छ भन्ने कुरा नै हो।
सधैँ चासोको विषय रहिरहेको छ क्या मेरो मनमा। जस्तो कि ताप्लेजुङको विकासको विषयमा यसको चाहिँ एउटा मास्टर प्लान बनाऊ, के हो यसको विकास भनेर। अस्ति हाम्रो पाथिभरा केबल कार बन्न दिने नदिने भन्ने विषयमा छलफल भएको थियो, त्यसमा पनि मैले कुरा गरेको थिएँ यो विषय। एउटा मास्टर प्लान बनाऊ, पाथिभरा केबल कारै अल्टिमेट तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ तपाईँको विकल्प हो भने त बन्नु पऱ्यो नि फेरि, होइन? तर त्यो अल्टिमेट विकल्प होइन भने त चाहिँ त्योभन्दा अरू नै धेरै कुराहरू छन् भने कसैको आस्थामाथि धेरै आघात पनि नपुर्याउँ भन्ने खालको विषय पनि छ, होइन? र त्यसमा चाहिँ मैले चाहिँ भन्नु खोजेको कुरा के छ भने मास्टर प्लान को तयारी गरेर मास्टर प्लानमा चाहिँ सर्वदलीय सर्वपक्षीय सहमति भइसके पछाडि त्यसको एक्जिक्युसनमा जाने मात्रै त हो नि तपाईँको चाहिँ स्थानीय निकायको मान्छेहरू त। अनि के नै प्रब्लम भएर त्यो त केही प्रब्लमै भएन। जस्तो अब एजुकेसनको विषय छ, अहिले स्वास्थ्यको विषय छ, शिक्षा होइन, तपाईँको चाहिँ एग्रिकल्चर के भन्छ कृषिको विषय छ, पर्यटनको विषय छ, यो 3-4वटा 5वटा विषयहरू छन् यहाँ चाहिँ। अब जस्तो हाइड्रोको विषय छ, यहाँ हाइड्रो चाहिँ अब 2000 2200 2500 मेगावाटसम्म उत्पादन हुने भएकोले गर्दाखेरि त्यसबाट चाहिँ ताप्लेजुङले पनि ठुलो रोयल्टी आउने, रोयल्टी पाउने, स्थानीय निकायमा धेरै ठुलो राम्रो पैसा आउने भएकोले गर्दाखेरि त्यस्ता विषयहरू छन्। ती विषयमा चाहिँ कमन एउटा चाहिँ माइन्डसेट तयार गरेर हामी चाहिँ अगाडि बढेर एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा चाहिँ मास्टर प्लानमा सही गरिसके पछाडि, सहमत भइसके पछाडि त्यसमा किन कसले कचिङ्गल गर्नु पर्यो र किन कसले रिसाउनु पर्यो र जो राम्रो मान्छे आउँछ, जो नेक मान्छे आउँछ, अब त्यो त तपाईँको चाहिँ म चाहिँ कुनै पनि आयोजनाको मास्टर प्लानमा काम गर्न जान्छु, मैले आफ्नो मास्टर प्लान पर्फर्म गर्न सकेँ भने मैले तपाईँको चाहिँ अब काङ्ग्रेसले पठाउला नगरपालिकाको मेयर हुन, उसको मेयरले राम्रो काम गर्न सकेन, उसलाई खारेज गर्छन्, अर्कोचोटि एमालेलाई दिएला, अर्कोचोटि उसले पनि काम गर्न सकेन रासोपालाई दिएला, नभए माओवादीलाई दिएला, जसले राम्रो काम गर्यो त्यसले काम गर्दै जान्छ। त्यो मास्टर प्लान चाहिँ हाम्रो मास्टर प्लानै छैन। अनि हामी चाहिँ तपाईँको चाहिँ त्यो जनप्रतिनिधिमा सबै आस्था उसलाई थोपरेर अनि हामी उसैलाई गाली गरेर उसैलाई चाहिँ नराम्रो बनाएर हिँड्नु त ठिक भएन होला नि। हामीसँग मास्टर प्लान चाहियो होला नि।
मान्छे के छ मान्छे सुन्नु
ठिक होइन, ठिकै छ। त्यो वीरेनजीले जुन विषय उठाउनु मास्टर प्लानको विषय, त्यो राजनीतिक दलले पहिल्यैदेखि सोचे हो। तर तपाईँ हामी हाम्रो कार्यकाल आफ्नो पार्टी कति छ त्यो हामी तपाईँ हामीलाई जानकार छ। हाम्रो कार्यकालमा बनाउला, तर आउने हाम्रो चेयरमा आउने हामी नेताहरूले त्यो कार्यान्वयन गर्नै गर्दैन, आफ्नो विचारमा अगाडि बढ्छन् अनि त्यो त्यसको स्थायित्व नै हुँदैन। समस्या यहाँ छ। त्यसको स्थायित्व गराउनको निमित्त हाम्रो लेभलले बनायौँ हाम्रो कार्यकालमा, तर त्यो आउने पिँढीले पनि त्यसैले कार्यान्वयन गर्नको निमित्त फोकसिङ गर्नु पऱ्यो नि। उनीहरू गर्न चाहनुहुन्न, समस्या त्यहाँ आउँछ। अब अहिले हेर्नुहोस्, यदि मास्टर प्लान बनाएर सबै राजनीतिक दलले सहमति भएर त्यसलाई कार्यान्वयन गर्ने कुरामा लगियो भने केबल कारमा त्यहाँ नबनाउने समस्या आउँदैन। यी हाइड्रोहरूमा दुनियाँभरको समस्या अहिले पैदा भइरहेको छ, ती ती ठाउँमा आउनै आउँदैन। तर त्यो हामीभन्दा अगाडिका पिँढीका राजनीतिक नेताले बनाएको कुरोलाई तपाईँ हामीले पनि चाहिँ कार्यान्वयन गर्ने कुरोमा त्यसैले सिरोधार्य गर्नुपर्छ। तर तपाईँ हामी नै गर्न चाहँदैनौँ। हामी नेपाली जिम्मेवारी ठाउँमा आउने राजनीतिक दलका होस्, जनप्रतिनिधि किन नहोस्, तर अर्कोले बनाएको मास्टर प्लान कार्यान्वयन गर्नुपर्छ मानसिकता तयारै हुँदैन। समस्या यहाँ छ। हेर्नुहोस्,
अनि अर्को भन्ने विषय रहेन नि, यहाँ त एमाले, काङ्ग्रेस, माओवादी, रासोपा अहिले हामी चारवटा दलका रिप्रेजेन्टेटिभ, हामी त रिप्रेजेन्टेटिभ मात्रै हो। भोलि मेरो ठाउँमा अर्को कोही आउला, पराग सरको ठाउँमा कोही आउला, गजेन्द्र सरको ठाउँमा कोही आउला, हजुरको ठाउँमा कोही आउला, ती अब हामी डिफ्रेन्ट पात्र जो जोसुकै आए पनि के फरक परेर, त्यो चाहिँ पार्टीको छाप भएपछि त सिद्धियो होला नि त।
अब यसो के वीरेन सर हो,
मैले अलिकति बोलेँ होइन उहाँलाई एकछिन। तपाईँको कुरा त राम्रो हो, तर हामीले त्यो खालको कल्चरको डेभलप होइन गर्न सकिरहेका छैनौँ। जस्तो मान्छेले भन्नु नि, अब एउटाले गरेको निर्णय अर्कोले काटिदिने, काट्न पाउँदा बहादुरी ठान्ने होइन। हाम्रो के हो त भन्दाखेरि संस्कार बसेर गयो है। यी दलहरूको चाहिँ होइन नेगेटिभ कुरा हो, नेगेटिभिटी यो चाहिँ त्यो त माथिदेखि नै हामीले हेर्छौँ नि त, तल सुनाउँदा पनि अब अस्तिको पहिलो सरकारले गरेका निर्णयहरू होइन अर्कोले उल्टाइदिने, माथि पनि उल्टाइदिने, तल पनि उल्टाइदिने, उल्ट्याउनेमै महानता ठान्ने एउटा चाहिँ त्यस्तो खालको छ। अब अघि तपाईँले भन्नुभएको कुरामा चाहिँ विद्यार्थीहरूलाई झोला मात्रै बोकायो भन्ने जुन नेगेटिभ यहाँ पक्ष गइरहेछ नि, मलाई यस्तो लाग्दैन क्या। आजका हाम्रो देशका सिनियर नेताहरू भनेका टप लिडर भनेको पनि एक जमानाका विद्यार्थीहरू नै उहाँहरू, विद्यार्थी नभए त त्यहाँ पुग्नु भएन वास्तवमा चाहिँ होइन। र यो मुलुकको परिवर्तनमा ठुलो योगदान विद्यार्थीहरूले हिजो पञ्चायतमा खास गरेर पञ्चायत ढाल्नको लागि विद्यार्थीले भूमिका खेलेका छन्। यो कुरालाई हामीले कहिले नजरअन्दाज गर्नु हुँदैन। ती विद्यार्थीहरू आजका पहिलो पुस्ताका दोस्रो पुस्ताका नेता होला नि तपाईँहरू वास्तवमा होइन, तपाईँहरू वास्तवमा। त्यस पछाडि पछिल्लो चरणमा फेरि जनयुद्धकालमा पनि विद्यार्थीहरूको ठुलै पङ्क्ति तपाईँको चाहिँ जनयुद्धमा सामेल भएर तपाईँको चाहिँ लडेको छ। हिजोको ट्रेन्ड कस्तो थियो भने यो व्यवस्था फेरिसकेपछि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले विद्यार्थीहरू त्यहाँ लागेर लडे, काम गरे। आजको ट्रेन्ड कहाँ पुगिरहेको छ भने तपाईँको चाहिँ देश छाड्ने ट्रेन्ड विकसित भइरहेको छ हेर्नुहोस् त होइन। विकास त हिजोको भन्दा तीव्र ढङ्गले भएको छ नेपालमा, तर ट्रेन चाहिँ कस्तो भइरहेछ भने तपाईँको चाहिँ होइन, देश छोड्ने बाहिर हिँड्ने, देश छोड्ने बाहिर हिँड्ने।
मैले यो विद्यार्थीको होइन, विद्यार्थीको नि विद्यार्थीको सानो कुरामा सक्छु अनि हजुरले एन्सर गर्नुहोला।
यो मैले म यता जोड्दैछु तरिकाको यो होइन,
आजभन्दा करिब करिब झन्डै 49-50 वर्ष पहिलातिरको कुरा, 48-49 वर्ष पहिलाको कुरा, जतिखेर म शिशु कक्षामा पढ्थेँ त्यतिखेर मेरो घरमा हलो जोत्नेको छोराछोरी र मसँगै एउटै कुर्सीमा बसेर भुइँमा बसेर पढ्थ्यौँ होइन। त्यतिखेर हामी बिचमा कुनै पनि त्यहाँ चाहिँ उसले पढ्ने किताब, उसले पढ्ने कक्षा कोठा केही पनि फरक थिएनन्।
फरक थिएन।
तर अहिले त्यो के भन्छ अरे, त्यो मेरो साथी जो मेरो घरमा हलो जोत्नेको छोरो थियो, मेरो साथी, त्यसको छोराछोरी र मेरो छोराछोरीले पढ्ने स्कुलै फरक परे, सिस्टमै फरक परे, किताबै फरक परे, सबै फरक पर्यो नि।
स्कुलै फरक भयो।
त्यो चाहिँ दलले झोला बोकाइदिएको कारणले होइन र?
यो त यस्तो दलले झोला बोकाएर होइन नि, राज्यले के बनायो भने दुई खालको चाहिँ शिक्षा नीति लिइदियो हाम्रो देशले होइन। दुई खालको शिक्षा नीति लिइदिइसकेपछि त के भयो भन्दा चाहिँ होइन, अब विद्यार्थीहरू दुईवटा चाहिँ स्कुलमा गएर चाहिँ अब प्रोडक्सन हुने भए होइन। जस्तोमा त्यो त राज्यले बनाएको पोलिसी अन्तर्गत त्यस्तो भएको हो नि त्यो चाहिँ एउटा कुरो त्यो होइन। दोस्रो कुरो जस्तो ताप्लेजुङ जिल्लाको विकासको सन्दर्भमा हेर्नुहोस्, म जस्तो हामी सायद गजेन्द्रजी हुनुहुन्थ्यो, महानाज्यू आइपुग्नु भएको थिएन होइन, हामी जिल्लाका दलकै मान्छेहरू बसेर चाहिँ ताप्लेजुङ जिल्लामा जिल्ला विकास समितिमा हामी बसेर छलफल गरेर निकै दिनसम्मको छलफल गरेर चाहिँ ताप्लेजुङको चाहिँ चिज के हो त, ताप्लेजुङमा चाहिँ के गर्दा विकास हुन्छ, ताप्लेजुङको प्राकृतिक स्रोत साधन के हुन् भन्ने बारेमा चाहिँ एउटा निष्कर्ष निकालियो। त्यो कुरा चाहिँ 56-57तिर जस्तो लाग्छ मलाई, के अरे 66-67तिर लाग्छ जस्तो लाग्छ। त्यहाँभन्दा अगाडि केही रहन्छ ताप्लेजुङ वास्तवमा झन् है होइन, कहाँ के उही बाटो साटो बाटो पनि के खनेर त्यतिखेर घोडेटा सोडेटा यताउता खतरा खुत्रो होला, कहाँ के छ भन्ने कुरा पनि केही डकुमेन्टेसन रहेनछ। त्यस पछाडि चाहिँ होइन हामीले त्यतिखेर चाहिँ अब हाम्रो एलडिओ मलाई पनि थाहा थियो, भरत पाण्डे होइन, हो भरत पाण्डे आउनुभएको थियो एलडिओको चाहिँ। हो उहाँ एलडिओ भएको टाइममा होइन हामी बसेर के गर्यौँ भने निकै दिन छलफल गरेर चाहिँ ताप्लेजुङमा के के छ त ल भन्दाखेरि एउटा जलस्रोत छ होइन, यहाँको सम्पत्ति भनेको एउटा, अर्को कृषि हो, कृषिको मेजर कुन हो भने अलैँची हो होइन तपाईँ, अर्को जडीबुटी हो र चाहिँ अर्को चाहिँ पर्यटन हो। यो चारवटा कुरा ताप्लेजुङको चाहिँ अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा यी हुन् भनेर फाइन्ड आउट त्यतिखेर गरे हो क्या। त्यहाँभन्दा अगाडि त केही फाइन्ड आउटै गरेर रहन्छ हेर्नुहोस् न, त्यो त दलहरू नै बसेर गरेको हो नि त, तपाईँको त्यो विषयमा बसेको त हामी छौँ नि छलफल गर्ने पात्रहरू। अब तपाईँको हामीले मास्टर प्लान बनाएर जान्न सकेको कुरा मलाई अहिले पनि एउटा गिल्टी फिलिङ के हुन्छ भने ताप्लेजुङले लगभग लगभग 6-6 अरबको अलैँची बेच्यो 2 वर्ष त यही जिल्लाले होइन। त्यो 6-6 अरबको अलैँची बेचे घर खर्च कटाएर पनि भन्नु न तपाईँको होइन, आधा पैसा हामीले मिलाएर हाइड्रोमा हालेको भए पनि होइन, यसो 40-50 मेगावाटका विद्युत त हामी ताप्लेजुङकै मान्छेले पाउन सक्ने रहेछौँ, पैसाको ठाउँबाट हेर्दाखेरि त ठुलो कुरो त होइन रहेछ। तर त्यो प्लानिङमा हामी ताप्लेजुङकाहरूले जान सकेनौँ, दलको पनि कमजोरी भयो। हेर्नुहोस् यहाँको अग्रज भनेका अन्य व्यक्तित्वको पनि कमजोरी त भयो होला नि त होइन। आज हामी के देख्छौँ भने तपाईँले सानसानो हाइड्रोको लिड गरिराख्नु भएको छ होला,
छ र भाला त 100 मेगावाटको प्रोजेक्ट भन्छ सर,
अनि 100 मेगावाटको लु भन्नु त तपाईँले त अलिक बनाइराख्नु भएको छ, हामी त्यो अवसरबाट चाहिँ वञ्चित भयो नि। तपाईँले अहिले सानसानो एउटा प्रोजेक्टको लिड गरिराख्नु भएको छ ताप्लेजुङको, त्यो एउटा खुसी लाग्दो कुरा, त्यो कुरा चाहिँ। अनि हामीले भएको प्राकृतिक स्रोत साधनहरू यसैलाई हामीले लिड गर्न सकेनौँ। जिल्लामा अहिले कोही पनि ताप्लेजुङकै मान्छेले लिड गरेको हाइड्रो प्रोजेक्ट छ त अर्को होइन, ठुलो प्रोजेक्ट कुनै पनि छैन वास्तवमा चाहिँ। यसो सिआरमा साथीहरू कतिपय यसो पार्टनरसिप पनि पस्नु होला, त्यो एउटा छुट्टै बाटो कुरा हो, तर चाहिँ त्यो गर्न सकेनौँ हामीले त। हेर्दा हेर्दै खोलाहरू सिद्धिएन वास्तवमा चाहिँ होइन, हामी हेरेकै भयौँ, हाम्रो पैसा पनि सिद्धो छ। अब जडीबुटी, अब मलाई यो हिमाली बेल्ट हेर्न अझै मन परिरहेको छ, केही ठाउँमा पुग्नुपर्छ, म गइ पनि रहेको छु धेरैपटक गएँ होइन। यति धेरै जडीबुटी छ तपाईँको त्यहाँ चाहिँ होइन। त्यो जडीबुटीको बारेमा चाहिँ हामीले त्यसलाई कसरी चाहिँ ठिक ढङ्गले त्यसको चाहिँ म्यानेज गर्ने भन्ने बारेमा अब हामीले तल झापातिरको नेतालाई सोधेर आउने रहेछ कि हेर्नुहोस् न, म त्यस्तो लाग्यो झापाबाट डढेको साथीहरूलाई त्यहाँको नेताहरूको दिमागबाट चाहिँ होइन त्यो जडीबुटीको कुरा पढेर कोही आउला छुट्टै पाटो हेर्नु वास्तवमा चाहिँ होइन, त्यो सम्बन्धी विज्ञ पनि एउटा पाटो हो त्यो चासोले। तर हामी ताप्लेजुङकै मान्छेले जडीबुटीको बारेमा हामीले चाहिँ होइन जानेनौँ भने, बुझेनौँ भनेर त्यसको होइन नेतृत्व गरेनौँ भने तपाईँ वास्तवमा त्यो जडीबुटी पनि यतिकै सिद्धिने रहेछ वास्तवमा, जहाँ हामी यहीँ छौँ होइन। कृषिको कुरा त्यस्तै छ, पर्यटनको कुरा अब पर्यटनको कुरा अझै पनि हाम्रो कस्तो छ भने ताप्लेजुङको मस्ती भनेको पर्यटकहरूलाई कसरी ठुलो स्केलमा भित्राउने भन्ने कुरा हामीसँग प्लानिङ छैन त होइन। खुद्रा खातिर प्लानिङ रहेछन्, अझै हामी बाहिरका मान्छेहरूसँग आशा गरिरहेका छौँ वास्तवमा। त यहीँको मान्छेले होइन नेतृत्व गर्नको लागि त के चाहियो तपाईँ भनेको ठिक छ प्लानिङ गरौँ, तर प्लानिङ गर्ने ठाउँमा पनि मैले भनेको छु कहाँ हो त भन्दाखेरि अब श्रीजङ्गा गाउँपालिकाको प्लानिङ त्यहाँ बसेर गर्नुपर्ने रहेछ है तपाईँको चाहिँ होइन। जस्तो भने मिरिङदेनको प्लानिङ त यहाँ ताप्लेजुङमा बसेर हुँदैन कि वास्तवमा, मिरिङदेनै बसेर गर्नुपर्छ तपाईँको चाहिँ होइन, होइन
पिटिकै हुँदैन, पिटिकै हुँदैन। मिरिङदेनको पनि प्रत्येक त्यो 5वटा 6वटा जति वडाहरू छन् ती वडाहरू वडा वडामा बसेर गर्नु।
हो हो फक्तालुङको प्लानिङ यहाँ बसेर त भएन नि त। त्यसले हामी अलिकति कहाँनिर चाहिँ छौँ भने तपाईँको चाहिँ छलफलको बहस पनि हाम्रो चाहिँ त्यो सम्बन्धित ठाउँमै बसेर गरियो भने त्यसले सत्ताले पनि त्यसलाई ग्रहण गर्न थाल्छ होइन। तपाईँको चाहिँ अब अहिले हामी यत्रो बहस छलफल गर्छौँ हामी, होइन? तपाईँ भन्नुहोस्, अब हाम्रो तलको त्यहाँ काम गर्ने निकायमा बसेकाहरूले यसको मर्म कसरी बुझ्ने त तपाईँको चाहिँ, होइन? त्यो कार्यान्वयन ठाउँ गर्ने ठाउँै अर्को ठाउँमा चाहिने त्यो त हामी ठिक ढङ्गले यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने ठाउँमै बसेर हामीले बहस छलफल गरौँ, आगामी दिनमा गर्नुपर्छ। फक्तालुङमा जमेर बसौँ न, जिल्लाका लिडर पनि जाउँ, बरु त्यहाँका सबैलाई बोलाउँ, होइन? के हो त त्यहाँको सिर्जाङ्गामा जाउँ अथवा 10वटा 9वटा स्थान्तमा जाउँ, होइन? त्यहाँ गएर हामीले चाहिँ बहस गरौँ, निष्कर्ष निकालौँ। अनि त्यहाँ भएका सबै दलहरूले र तपाईँको चाहिँ सबै चाहिँ भनौँ न सरकारवालाहरूले, दल मात्रै पनि नराखौँ, अरू पनि सामाजिक व्यक्तित्वहरू हुन्छन्, बुझाइभएका मान्छेहरू हुन्छन् तपाईँको वास्तवमा, होइन? त्यहाँको सरकार हुन्छ। अनि यो चाहिँ साझा निष्कर्ष निकालियो, यो चाहिँ हाम्रो एउटा चाहिँ होइन रणनीतिक प्लानिङ भयो भनेर त्यो गाउँको घोषणा गरियो भने त्यसले केही अर्थ लाग्छ होला, होइन?
अनि अब यसले यसो नै हुन पाएको कुरा के भने हामीले सबै कुरा बुझ्यौँ र अनुभव पनि गरेका छौँ। सम्भावनाहरूको पहिचान गर्ने, समृद्धिको सम्भावनाहरू ताप्लेजुङको होइन, त्यसलाई प्राथमिकीकरण गर्ने र कार्यान्वयन गर्ने। तर कहाँ चाहिँ कुरा मिलिरहेको छैन, हामीलाई सम्भावना पनि थाहा छ होइन, पहिचान पनि गरेका छौँ, तर कार्यान्वयनमा चाहिँ त्यही जस्तो लाग्छ मलाई। ताप्लेजुङको विषयमा कार्यान्वयन कसरी गर्ने र कार्यान्वयनकर्ताहरू तपाईँले भन्नुभएको जस्तै हिजो खरबौँ क्वालिटीबाट ताप्लेजुङले के पायो, अहिले हाइड्रो पावरको कुराहरू गर्दै हुनुहुन्छ, अहिले केबल कारको कुरा गर्दैछौँ हामी, भाटाघाटा पुल पोलिसाको कुरा गर्दैछौँ। ताप्लेजुङ जिल्लाको प्रपर रूपमा कति पर्सेन्ट मान्छेले चाहिँ यहाँ त्यो जेनरल सेयरमा चेपिएको भए अरू फाइदा त राजस्व त आयो, राजस्व आयो त्यो दुई मात्र आएन, त्यो बाहेक यहाँको जीवनस्तर हामीले कति उकास्न सक्यौँ त, त्यो हाम्रो चिन्ताको कुरा हो। कति सक्छौँ त छलफलको विषय हो। र त्यहाँ सहभागिता कति बनाउन सक्ने त, ताप्लेजुङकै नागरिकलाई चाहिँ सहभागिता गराउने कति गराउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले छलफल भएको छैन जस्तो लाग्छ मलाई। राजनीतिक दल आफ्नो आफ्नो को को त्यहाँ छिर्ने आफै जाने, व्यक्तिगत रूपमा छिर्ने त्यहीमा छ, व्यक्तिगत भए संस्थागत रूपमा त्यो छैन।
होइन, व्यक्तिगत ढङ्गले कुरा हो होला, यसो खतरा रूप होला, तर त्यो छैन नि, छैन।
त्यस कारणले गर्दाखेरि यो विषय चिन्ताको विषय हो। अब तपाईँ हामीलाई थाहा छ, अब यो जुन अभ्यास सुरुवात भएको फेरि पनि छलफल गर्नुपर्छ होला मान्छे होइन।
अच्छा, जे होस्, केही छैन है। अब पत्रकार महासङ्घले यहाँ तपाईँ हामी चारजनालाई भेट गराएको छ। अब खास यो जिल्लाको सम्म विकास निर्माणको विषयमा अघि पनि कुरा त उठेको छ, यी निरन्तर चर्चाका विषयहरू बनेकै छन्। अब ताप्लेजुङवासी जनताहरूको जीवनस्तर उकास्न, यहाँको स्थानीय तहलाई आर्थिक रूपले सम्पन्न बनाउनको निमित्त मेन तपाईँ हामी आफ्नो राजनीतिक क्षेत्रको नेतृत्व गरेका छौँ। तपाईँ हामीले नै अलिकति यसको पहल कदमी प्रत्यक्ष अप्रत्यक्ष किन नहोस् यसको गाइडलाइन दिने क्रममा तपाईँ हामीले पहल गर्नुपर्छ। किनकि यी हाइड्रो प्रोजेक्टहरू, केबल कार, तिब्बतसँग जोडिएको नाका अहिले ओलाङसँग खोलिएको छ, यिनीहरूलाई हामी समयमै सम्पन्न गर्न सक्यौँ भने आर्थिक रूपले हाम्रो गाउँपालिकाहरू पनि सक्षम हुन्छन्, 9वटा नगरपालिकासहित। र त्यसरी स्थानीय निकाय सम्पन्न हुनु भनेको हामी ताप्लेजुङवासीको नागरिक सम्पन्न हुनु हो कि। त्यसले गर्दा यी विषयमा हाम्रो विचार सबैको पोजिटिभ राख्नु पर्यो, रहनु पर्यो र समय समयमा त्यसरी यसरी बसेर तपाईँ हामी छलफल गरौँ। कुन ठाउँमा आफ्नो पार्टीका कार्यकर्ताले तल अवरोध गरेका छन् त्यसलाई हल गर्ने विषयमा तपाईँ हाम्रो छलफलको विषय बनाउनुपर्छ। हेर्नुहोस् कि यहाँ कतिपय व्यक्तिगत स्वार्थको हिसाबले साथीहरूले हामी सबैले जानकार छ यो हाइड्रोभित्र के भइरहेछ, केबल कारमा के भइरहेछ र अन्य विकास निर्माणमा के भएका छन्। हाम्रो पार्टीका कार्यकर्ताहरू तल बुझी बुझी पनि बुझ बुझाएर कसरी अवरोध गर्न खोजेका छन् सबै हामीलाई थाहा छ। यी कुराहरूमा तपाईँ हाम्रो सकारात्मक विचार एउटै निर्णयमा पुग्नुपर्छ, मेरो चाहिँ सल्लाह।